राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेमाथि सहकारी ठगी, कालो धन आर्जन लगायतका मुद्दामा सरकारी पक्षले 21 वर्ष जेल सजाय हुनुपर्ने दावी गर्दै प्रतिवेदन तयार पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनु अघि नै सङ्गठित अपराध ठगीमा संलग्न रहँदै आएका लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेपछि पनि आफ्नो ठगी धन्दालाई निरन्तरता दिँदै आएको पाइएको काठमाडौँ प्रहरीले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। पोखरापछि काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा लामिछानेसहित 44 जनालाई प्रतिवादी कायम गरेर प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको छ। प्रहरीले बुझाएको प्रतिवेदनमा लामिछानेसहित 44 जनालाई प्रतिवादी कायम गर्दै लामिछानेको संलग्नता रहेको सहकारी ठगीमा 7 वर्ष जेल सजाय हुनुपर्ने राय समेत पेश गरेको छ। सहकारी ठगीमा 7 वर्ष भए पनि कालो धन आर्जन लगायतका मुद्दामा गरी 21 वर्षसम्मको जेल सजायको माग दावी गरिएको हो। जिल्ला अदालत कास्कीमा लामिछाने सहितको ठगी मुद्दामा बहस सकिएपछि अहिले थुनछेक बहस सुरु भइरहेको बेला जिल्ला अदालत काठमाडौँमा समेत सोही प्रकृतिको ठगी मुद्दामा कारबाही अघि बढ्ने भएको हो। काठमाडौँ जिल्ला प्रहरीले बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन पेश गरेको सो कार्यालयका प्रवक्ता एवं एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। काठमाडौँ प्रहरीले स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपैयाँ अपचलनमा लामिछानेसहित 44 जनाको संलग्नता रहेकाले कारबाही अघि बढाउन पनि सरकारी वकिललाई राय दिएको छ। काठमाडौँ प्रहरीले लेखा समिति सदस्य सुनिता नेवा र ऋण उपसमिति सदस्य कमल लामालाई पक्राउ गरेको थियो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न जीबी राई, पूर्व डीआईजी छविलाल जोशी, जीबी राईका साडु भाइ नाता पर्ने दीपक लामा, कोषाध्यक्ष कुमार रम्तेल र व्यवस्थापक नवीन अछामी सहित 44 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको हो। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेका माओवादी नेता तथा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनकी पत्नी सबिना आले मगरलाई पनि प्रहरीले प्रतिवादी कायम गरी अनुसन्धान प्रतिवेदन बुझाएको छ। सबिना कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा लेखा समिति सदस्य रहेर ठगी गर्ने गिरोहमा संलग्न रहँदै आएको प्रमाण फेला परेको प्रहरीले दावी गरेको छ। दिपेश पुन बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी घोटाला प्रकरणमा पक्राउ परेर धरौटीमा छुटे पनि अहिले प्रहरी निगरानीमा रहेका छन्। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थामा 5669 जना बचतकर्ताले 2 अर्ब 65 करोड 95 लाख 59 हजार रुपैयाँ जम्मा गरे पनि सो सहकारीले अहिलेसम्म एक रुपैयाँ पनि बचतकर्ताको रकम फिर्ता गरेको छैन। स्वर्णलक्ष्मी सहकारी ठगीमा संलग्न रहेका रासोपा सभापति लामिछानेमाथि सरकारी पक्षले लगाएको अभियोग सही रहेको अधिवक्ता स्वागत नेपालले बताउनु भएको छ। अधिवक्ता नेपालले लामिछानेमाथि लगाएको अभियोगमा सहकारी ठगीसहित कालीकोटको राजकोट अस्पतालमा भएको अनियमितता, श्रीमती निकिता पौडेलको नाममा पठाइएको रकमको स्रोत अहिलेसम्म नखुलेकोले सरकारी पक्षले लगाएको अभियोग ठिक र साँचो रहेको बताउनुभयो। स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने संलग्न रहेको गोर्खा मिडिया नेटवर्कमा 1 करोड 82 लाख रुपैयाँ अवैध तरिकाले गएको र त्यसलाई मनमौजी ढङ्गले खर्च गरेको भेटिएको काठमाडौँ प्रहरीले बताएको छ। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष जीबी राई र लामिछानेको नाममा संयुक्त रूपमा प्रवाह भएको ऋण पनि नतिरेको पाइएको काठमाडौँ प्रहरीले तयार पारेको अभियोजन पत्रमा उल्लेख गरिएको छ। स्वर्णलक्ष्मी सहकारीबाट रबि र जीबीको नाममा प्रवाह भएको
Four wheeler loan.
र इको 7 सिटर भ्यान बापतको 61 लाख रुपैयाँ समेत नतिरेको र उक्त रकम रबि र जीबीले मिलेर अपचलन गरेको फेला परेको पनि प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ।